फर्स्टमा त अब भाषै बुझेको हुन्न, अनि त्यतिखेर चाहिँ अलिकति गाह्रो पर्न सक्छ है।
मैले छोटकरीमा जोड्न चाहेँ साथीहरू, हाम्रो नेपालमा चाहिँ के हुन्छ भने वरिपरि कामहरू पनि टन्नै हुँदैन, अप्सनको रूपमा कामहरू पनि हुँदैन र हाम्रो के खोज्छ भने नेपालमा चाहिँ सिधै तँसित एक्सपिरियन्स के छ, अनुभव के छ भनेर त्यसरी खोजिन्छ क्या। यहाँ चाहिँ तपाईँको कुनै पनि कम्पनीहरूमा स्टार्टिङमा काम गर्न जाँदाखेरि के छ भने तपाईँको सुरुको अब हामीले त केही आएको हुँदैन नि त, एउटा भन्नै पर्दा हाम्रो ल्याङ्ग्वेज पनि आएको हुँदैन, अर्को हामीले काम पनि जानेको हुँदैन, तर पनि हामीलाई चाहिँ त्यहाँ लगेर चाहिँ मजाले काम सिकाउँछ सुरुदेखि र हामीलाई जापानिज बराबरी लेभलको काम सिकाउँछ र पछि गएर हामीले जापानिजहरू भन्दा पनि त्योभन्दा पनि माथि लेभलमा पनि काम गर्न सक्छौँ कि कसो?
अब मेन त पढाइ चाहियो, अब पढाइ पनि अलिकति हुनुपर्छ, भाषा पनि बनाउँदै गरिन्छ यहाँ काम गर्दै। अब एक्सपिरियन्स पनि चाहियो, कामको एक्सपिरियन्स सहित भाषा चाहियो, सबै हुन्छ यहाँ, राम्रै छ।
र तपाईँको अहिले त्यसरी काम गर्दै राख्नुभएछ एउटा काम, र एउटा कामले चाहिँ तपाईँको जापानमा कतिको अब जीवनयापनहरू गर्न के कतिको सहज हुन्छ, त्यसबाट चाहिँ तपाईँको के कति जति आउँछ त पैसा चाहिँ एक पर मन्थ स्यालेरी चाहिँ त्यहाँबाट चाहिँ कति लिनुहुन्छ तपाईँ?